सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा दर्शन नमस्कार, दर्शन नमस्कार। म यहाँहरूमाझ फेरि एउटा भिडियो पोस्ट गर्ने जमर्को गरेको छु। गाउँघर वरपर देश वन घुम्दै गर्दा हिँड्दै गर्दा विभिन्न किसिमका घर गृहस्थीसँग सम्बन्धित अथवा व्यक्तिगत सामाजिक हरेक कुरा काम कुराहरू गर्दै गर्दा केही राम्रा कुरा पनि सुन्नुपर्ने, केही नराम्रा कुरा पनि सुन्नुपर्ने, केही आफूले गरेका कुरा सुन्नुपर्ने, केही आफूले नगरेकै कुराहरू पनि सुन्नुपर्ने अवस्थाहरू हुन्छ। यो सुन्ने काम चाहिँ नै कानको भयो। यो कानै नभइदिएको भए सायद के हुन्थ्यो, कसो हुन्थ्यो, सुन्नै पर्दैन थियो कि के हुन्थ्यो त्यो थाहा थिएन, होइन, त्यो बेग्लै कुरा हुन्थ्यो। तर यो कान भइदिनाले चाहिँ नि धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। कति कुराहरू सही हुन्छन्, कति कुराहरू असह्य हुन्छन्, तर पनि सुन्नुपर्ने बाध्यता हुन्छ। त्यसैले आज म कानसँग गुनासो गर्दै एउटा सानो भिडियो तपाईँहरूमाझ पोस्ट गर्ने जमर्को गरेको छु। मेरो विषय छ कानै, किन भन्दाखेरि आज धेरै कुराहरू सुन्नुपर्छ, सुन्नुपर्ने भयो, सुन्नु पर्यो। त्यसले गर्दाखेरि म कानसँगै मेरो गुनासो रह्यो, अरू कसैसँग मेरो कुनै गुनासो नै रहेन। ए कान तिमी सुने पनि नसुने झैँ गर्ने बानी तिम्रो कस्तो, ए कान तिमी सुने पनि नसुने झैँ गर्ने बानी तिम्रो कस्तो। शङ्ख घण्टको ध्वनि सुन्न त छाड्यौ, शङ्ख घण्टको ध्वनि सुन्न त छाड्यौ, सुन्न थाल्यौ उफरको उफर, सुन्न थाल्यौ उफर। बाउआमाको आवाज भन्दा, बाउआमाको आवाज भन्दा गर्लफ्रेन्डको आवाज प्यारो मान्छौ, गर्लफ्रेन्डको आवाज सुपर मान्छौ। राम्रो कुरा सुन्न बहाना गर्छौ, राम्रो कुरा सुन्न तिमी नितान्तै बहाना गर्छौ, नराम्रो कुरा सुन्न तिमी 10 हात पर सर्छौ, 10 हात परको सुन्छौ। नराम्रो कुरा सुन्न तिमी 10 हात पर सर्छौ, 10 हात परको कुरा सुन्छौ। हेर्दा तिमी सोझो देखे पनि, एकान तिमी हेर्दा सोझो देखे पनि बानी तिम्रो अक्कडमा फलेको तरुल जस्तो छ, बानी तिम्रो अक्कडमा फलेको तरुल जस्तो छ। राम भनी बोलाउँदा तिमी हराम भन्न सुन्छौ, राम भनी बोलाउँदा तिमी, राम भनी बोलाउँदा तिमी हराम भन्न सुन्छौ। सत्य साँचो सुन्न तिमीलाई फुर्सद कहिले हुँदैन, सत्य साँचो सुन्न तिमीलाई फुर्सद कहिले हुँदैन। तर झुट असत्य नराम्रो कुरा सुन्न तिमी मरिहत्ते गर्छौ, तर झुट असत्य कुरा सुन्न तिमी मरिहत्ते गर्छौ। ए कान तिमी कस्तो बैगुनी, ए कान तिमी कस्तो बैगुनी। राम्रो नराम्रो सुन्ने तिमीलाई मैले साथ दिनुपर्ने, राम्रो नराम्रो सब कुरा सुन्न तिमीलाई मैले साथ दिनुपर्ने। तिता मिठा कुरा सुन्ने तिमी तर छटपटीमा दुःखले भौतारिनु म पर्ने, तर तिता मिठा कुरा सुन्ने तिमी छटपटीमा दुःखमा भौतारिनु म पर्ने। आमा बुबा दाजुभाइ हितैषीको कुरा नसुन्ने तिमी, आमा बुबा दाजुभाइ हितैषीको कुरा नसुन्ने तिमी, तर त्यसको असर मैले भोग्नुपर्ने, तर त्यसको असर मैले भोग्नुपर्ने। एकान तिमी कस्तो स्वार्थी पो छौ भाइ, एकान तिमी कस्तो स्वार्थी पो छौ भाइ, आफ्नो पक्षमा बोलेको कुरा मात्र सुन्न चाहन्छौ, आफ्नो पक्षमा बोलेको कुरा मात्र सुन्न चाहन्छौ। नत्र बहाना गर्छौ, नत्र भने तिमी नितान्तै बहाना गर्छौ। नराम्रो कुरा सुन्न तिमी भित्तासँग पनि मितेरी लाउँछौ, नराम्रो कुरा सुन्न तिमी भित्तासँग पनि मितेरी लाउँछौ। मिलनभन्दा बिछोडको कुरा सुन्न तिमी जति पनि भ्याउँछौ, मिलनभन्दा बिछोडको कुरा सुन्न तिमी जति पनि भ्याउँछौ। एकान तिमी कस्तो बैगुनी, एकान तिमी कस्तो बैगुनी। धन्यवाद।